सर्वे सन्तु निरामया, शरीरमाद्यं खलु धर्म साधनम। नमस्कार। यो आयुर्वेद भाग 50 हो। यस भागमा उँटका सम्बन्धमा प्राचीन ग्रन्थका वचनलाई प्राथमिकतामा राखेर अन्य थप विषयहरू हजुरहरूलाई जानकारी गराउनेछु। सुरुमा केही गन्थन मन्थन गर्न उपयुक्त लाग्यो। शास्त्रमा भएका खानपिनका कुरा जानकारी गराउनुभन्दा पहिले यसलाई सुन्ने वा हेर्ने मानिसमा पनि फराकिलो सोच हुनु अनिवार्य हुन्छ भनी यी कुरा खोतल्न चाहेको हुँ। आफू र आफ्नो समाजलाई जे मन पर्दछ अरू र अर्काको समाजलाई पनि त्यही मन परोस् भनी मानिस चाहने गर्दछ। बाहिरी दुनियाँसँग कुनै सम्पर्क नै नरहने गरी कुनै टापुमा गएर बसेका रबिन्सन क्रुसो जस्ता कुनै मानिस वा समाजमा बाहेक अरू मानिस वा समाजमा यो कुरा लागू हुन असम्भव हुन्छ। तैपनि हामी प्रयास गरिरहेका हुन्छौँ। भूगोल अनुसार वातावरण हुन्छ र वातावरण अनुसार त्यहाँ रहने मानिस लगायतका प्राणीको खानपिन हुने गर्दछ। कसैलाई के कुरा त कसैलाई के कुरा मिठो लाग्दछ, नमिठोमा पनि यस्तै हो। म बाहेक अरू सबै गलत भन्ने सोच अतिवादभित्र पर्दछ र यस्तो सोच लामो समयसम्म टिक्दैन। कोही मांसाहारी हुन्छन्, कोही शाकाहारी हुन्छन्। शाकाहारी र मांसाहारीलाई पनि अनेक उपसमूहमा विभाजन गर्न सकिन्छ। म चाहिँ मानिस र बाँकी सब पशु भन्ने जसरी बेला बेलामा हामीमा पलाउने अतिवादको सोच सही होइन। करोडौँ वर्ष अघिदेखि सुरु भएको पृथ्वीको अस्तित्व रहँदासम्म कायम हुने भनी हाम्रै शास्त्रले बताएका विवादास्पद विषयलाई मैले वा हामीले समाधान गर्न सक्दछौँ भनी सोच्नु निरर्थक हुन्छ। उपभोग इन्द्रिय मार्फत शरीरले गर्ने हो। इन्द्रिय मनका वशमा हुनुपर्दछ। व्यक्तिको इन्द्रियलाई अरू कसैले वशमा पार्न सक्दैन, उसैले आफैले वशमा पार्नुपर्ने हुन्छ। मेरो नाकलाई, मेरो आँखालाई वा मेरा अरू कुनै इन्द्रियलाई सह्य भएन भन्दैमा म अर्काको घरको भान्सा बन्द गराउन जान सक्दिनँ। मैले यसो गर्न थालेँ भने अरूले पनि मेरो भान्सा बन्द गराउन आउन थाल्दछन्। बहुमतलाई के प्रिय वा अप्रिय हुन्छ त्यो अनुसार समाज स्वतस्फूर्त रूपमा अघि बढिरहेको हुन्छ। समाजले उपभोग गर्ने यस्ता प्रिय वा अप्रिय कुराहरू हितकर हुन्छन् वा हुँदैनन्। प्राचीन कालमा ऋषिमुनिहरूले त्यसलाई व्यवस्थापन गर्थे। आधुनिक कालमा राज्य भए त्यसलाई राज्यले व्यवस्थापन गर्दछ र राज्य नभए समयले आफै त्यसलाई व्यवस्थापन गर्ने गर्दछ। यसैले वेददेखि पुराणसम्म लेखिएका मद्य, मांस र मैथुन जस्ता कुरालाई आयुर्वेदका प्राचीन ग्रन्थले लेखे भनी सङ्कुचित धारणा नराखी सोच्नुहुन म हजुरहरूलाई अनुरोध गर्दछु। कुनै कुराको प्रयोग आफैले खाएर नै गर्नुपर्दछ भन्ने छैन, अरूलाई खुवाएर पनि गराउन सकिन्छ। अरूले खाएको नतिजा हेरेर पनि त्यसबारेमा धारणा राख्न सकिन्छ। यसैले प्राचीन आचार्यलाई विवादास्पद विषयका कुरा आउनासाथ त्यसमा लगेर मुछ्नु, संलग्न गराउनु अथवा तिनको मान मर्यादालाई अपमानित गर्नु, अपमानितपूर्ण तरिकाले लेख्नु मेरो लागि अथवा हामीले त्यसो गर्नु सुहाउँदैन। मानिसहरूले प्राचीन आचार्यहरूले लेखेका कुराहरूलाई पनि आफ्नो ढङ्गले अथवा स्वेच्छाले अर्थ लगाएर आफू तीभन्दा ठुलो हुन खोजिरहेका देखिन्छन्। मेरो विचारमा त्यो सही होइन। जे छ त्यो यथार्थ कुरा जानकारी गराउनु पर्दछ भन्नेले जे पनि भन्दछ। झिङ्गाले फोहोरतिर ध्यान दिन्छ, मौरीले फुलको रसतिर ध्यान दिन्छ। यथार्थ सत्य कुरा बताइदिइसकेपछि राम्रो कुरो लिनेले राम्रो कुरो लिन्छ, नराम्रो कुरो लिनेले नराम्रो कुरो लिन्छ। त्यसलाई कसैले पनि रोक्न सक्दैन। अब यी गन्थनपछि म उँटकै बारेमा जानकारीतिर लाग्न चाहेँ। सबभन्दा पहिला परिभाषाका कुरा गर्छु।
लामो तानिएको घाँटी र लामा लामा खुट्टा हुने खैरो रङको स्तनपायी तथा शाकाहारी, प्राय मरुभूमिमा भारी बोक्ने र सवारीको काम लिइने चारखुट्टे जनावर अथवा चौपायालाई उँट भनिन्छ। उष्ट्र भनेको नि उँट हो। उँटको बच्चोलाई नेपालीमा बोता भनिन्छ भनेर नेपाली बृहत शब्दकोशमा लेखिएको छ। डाक्टर सांख्यधरले उँटको वैज्ञानिक नाम क्यामेलस ड्रोमेड्यारियस तथा अङ्ग्रेजी नाम क्यामल हो भनेर लेख्नुभएको छ। अरू ग्रन्थमा पनि यही कुराहरू लेखिएको छ। मैले ती ग्रन्थ यहाँ उद्धरण गर्न चाहिनँ। अब म प्राचीन ग्रन्थका कुराहरू यहाँहरूलाई राख्दछु। विभिन्न ग्रन्थमा उँटका पर्यायवाची नामहरू दिइएका छन्, जसमध्ये उष्ट्र, धुम्र, करव, दीर्घाङ्ग, दीर्घमार्ग आदि लेखिएका छन्। अमरकोशले उँटको बच्चालाई संस्कृतमा करब भन्दछन् अनि उँटलाई खुट्टामा काठको ठेगुराले बाँधेर राखिएको छ भने त्यस्तो खालको उँटलाई श्रृङ्खलका भनिन्छ भनेर लेखिएको छ। उँटको दुध अलि कडा खालको हुन्छ, तातो हुन्छ, केही नुनिलो हुन्छ। यसले पाचन शक्ति बढाउँछ, शरीरभित्र वायु बढाउँछ र वायु र कफलाई चाहिँ नाश गर्छ। कब्जियत छ, पेटमा किरा पर्ने रोग छ, जोर्नी दुख्दछ वा शरीर सुन्निएको छ, पेट सम्बन्धी अरू कुनै रोग छ र अल्काई छ भने उँटको दुध लाभदायक हुन्छ भनेर अष्टाङ्ग हृदयमा लेखिएको छ। उँटको दुधले गोडा आदि निदाउँछ कसैको वा शरीरको कुनै अङ्ग सुन्निएको छ, कुनै वात विकार छ शरीरमा, कफ सम्बन्धी कुनै रोग छ, हल्काई छ वा विषजन्य कुनै विकार शरीरमा छ भने त्यो बेला उत्तम हुन्छ। यसले पेट सुन्निने रोग र पेटका अन्य विकारमा पनि फाइदा दिन्छ। यसले पेटको किरा मार्दछ र यो दुध जुनसुकै समयमा पनि पिउन योग्य हुन्छ। उँटको दही वात अल्काई, वात विकार, अल्काई, कुष्ठरोग र पेटका किरा नाशक हुन्छ। यो पचेपछि तितो हुन्छ, सुरुमा हल्का नुनिलो र अमिलो हुन्छ। यसले पनि पेटका किरा नाश गर्दछ, बल दिन्छ र मानिसलाई चाँडै तृप्त पार्दछ। उँटको घिउ पचेपछि पिरो हुन्छ। यसले कफ विकार नाश गर्दछ, पेटका किरा मार्दछ र विषको असर नाश गर्दछ। यसले पाचन शक्ति बढाउँदछ, कफ विकार, वात विकार, कुष्ठ, गानुगोला र पेटका रोगलाई भगाउँदछ। उँटको मूत्रले कुष्ठरोग र कफ विकार नाश गर्दछ, तर यो रुखो हुन्छ। यसले किरा मार्दछ र दाद निको हुन्छ। कुष्ठ, पेटका रोग र पागलपनमा उँटको मूत्र ओखतीका रूपमा प्रयोग गर्न मिल्दछ। सुन्निने रोग, अल्काई, किरा र वात विकार यसले नाश गर्दछ। यसको मूत्र तेल आदिमा मिसाएर औषधिको रूपमा प्रयोग गरिन्छ अथवा नस लिनको लागि प्रयोग गरिन्छ भनेर आयुर्वेद महोदधिले लेखेको छ। उँटको मासु स्वादिलो, केही नुनिलो, पचाउन सहज, शरीरमा बोसो बढाउने, अल्काई नाशक र आँखाका लागि हितकर हुन्छ। उँट र भेडाको दुध सधैँ नै नुनिलो हुन्छ भनेर कैयदेव निघण्टुमा लेखिएको छ। उँटको दुध केही रुखो, उष्णवीर्यको, नुनिलो, पाचन शक्ति बढाउने, पचाउन सहज तथा शरीरभित्रको वात विकार, कफ विकार, पेट सुन्निने समस्या, पेटमा परेका किरा, शरीर सुन्निने समस्या, पेटका अन्य रोग र अल्काईमा हितकर हुन्छ। यो चाहिँ दिपनी र विष विकार नाशक हुन्छ भनेर द्रव्य गुण सङ्ग्रहमा लेखिएको छ। उँटको दही पिरो हुन्छ, यसमा केही क्षारको मात्रा हुन्छ। यो अमिलो तथा यसले चाहिँ वात विकार, अल्काई, कुष्ठ, पेटका किरा र पेटका रोग नाश गर्ने गुण बोकेको हुन्छ। उँटको मासु पचाउन सहज, स्वादिलो, आँखाका लागि हितकर, वात विकार नाश गर्ने, शरीरलाई गर्मी गर्ने, अल्काइलाई शान्त पार्ने तथा बोसो, पित्त विकार र कफ विकार नाश गर्ने गुणको हुन्छ। उँटको मूत्रले शरीर सुन्निने रोग, कुष्ठरोग, पेटका रोग, पागलपन, वात विकार, पेटका किरा र अल्काई नाश गर्दछ भनी चिकित्सकले थाहा पाउनु पर्दछ भनेर धन्वन्तरी निघण्टुमा लेखिएको छ। उँटको दुध पचाउन सजिलो हुन्छ। यो स्वादिलो, नुनिलो, पाचन शक्ति बढाउने, मलमूत्र तलतिर सार्ने तथा किरा, कुष्ठरोग, कफ विकार, पेट ढुस्स हुने रोग, शरीर सुन्निने रोग र पेटका अन्य विकार नाश गर्ने गुणको हुन्छ। उँटको घिउ पचेपछि पिरो हुन्छ। यसले शरीर सुकाउने 6 किसिमका क्षयरोग, पेटका किरा र विष विकार नाश गर्दछ। यो पाचन शक्ति बढाउने तथा कफ विकार, वात विकार, कुष्ठ, गुल्म र पेटका रोग नाशक हुन्छ भनेर भावप्रकाश निघण्टुमा लेखिएको छ। उँटको दुध रसमा स्वादिलो हुन्छ। यो रुखो, नुनिलो, पचाउन सहज र पाचन शक्ति बढाउने गुणको हुन्छ। यसले किरा, कुष्ठ, कफ विकार, पेट ढुस्स फुल्ने रोग, शरीर सुन्निने रोग र पेटका अन्य रोग नाश गर्दछ। यो मलमूत्रलाई तलतिर सार्ने गुणको हुन्छ। उँटको दही पचेपछि पिरो, मलमूत्रलाई खुकुल्याउने, छ्यार अथवा नुनको मात्रा भएको अमिलो तथा पेटका रोग, कुष्ठ, अल्काई, शूल, कब्जियत, वातविकार र किरा नाशक हुन्छ। उँटको मूत्रले पागलपन, सुजन, अल्काई, किरा, शूल र पेटका रोग नाश गर्दछ। उँटको मासु पचाउन हलुका, स्वादिलो, आँखाका लागि फाइदाजनक, वातविकार नाशक, भित्री बोसो विकार शान्त पार्ने तथा कफ विकार र पित्त विकार बढाउने गुणको हुन्छ भनेर मदनपाल निघण्टुमा लेखिएको छ। उँटको दुध कुष्ठ, शरीर सुन्निने रोग, पित्त विकार, अल्काई, कफ विकार, पेट डम्म फुल्ने रोग, पेटमा परेका किरा, गानुगोला, पेटका अन्य रोग र दम रोग नाशक हुन्छ। उँटको दहीले अल्काई, कुष्ठ, पेटका किरा, शूल र पेटका रोग नाश गर्दछ। यो दही पिरो, गुलियो र थोरै अमिलो हुन्छ। उँटको नौनी पचेपछि हलुका हुन्छ। यो शीतवीर्यको तथा घाउ खटिरा, किरा, कफ विकार, रक्त विकार, वात विकार र विष विकार नाशक हुन्छ। उँटको घिउ गुलियो, पचेपछि पिरो, शीतवीर्यको अथवा शरीरलाई शीतल गर्ने तथा कुष्ठ, पेटका किरा, वात विकार, कफ विकार, गानुगोला र पेटका रोग नाश गर्ने गुणको हुन्छ। उँटको मूत्र पनि पिरो, तितो, उष्णवीर्यको, नुनिलो र पित्त विकार गराउने गुणको हुन्छ। यो बलदायक, पेटका रोग नाशक र वात विकार नाशक हुन्छ। उँटको मासु शरीरलाई शीतल गर्ने, त्रिदोष शान्त पार्ने, पचाउन सहज, बलदायक, पौष्टिक, रुचिप्रद, गुलियो र वीर्यवर्धक हुन्छ भनेर राजनिघण्टुमा लेखिएको छ। उँटको दुध रुखो हुन्छ। यसले गर्मी गर्दछ। यो केही नुनिलो हुन्छ। कफ विकार नाश गर्दछ, वात विकार ठिक गर्दछ, पचाउन सजिलै हुन्छ, हेर्दाखेरि पनि राम्रो हुन्छ, केही पिरो पनि हुन्छ। यसले चाहिँ पेटमा परेका किरा, शरीर सुन्निएको र अल्काइलाई शान्त पार्दछ। उँटको दही राम्ररी जमेपछि पिरो पिरो र केही नुनिलो स्वादको हुन्छ। यो पचाउन कठिन हुन्छ। यसले दिशा आदि शरीरका मललाई खुलाउँदछ। कानको कानेगुजी, नाकको सिँगान, यी सबैलाई शरीरको मल मानिन्छ। वात दोष, अल्काई, कुष्ठ आदि रोग र पेटका किरा पनि यो उँटको दहीले नाश गर्न सक्दछ। उँटको घिउ पचेपछि पिरो हुन्छ। यसले जिउ सुन्निएको, पेटमा किरा परेको र विषको असरलाई नाश गर्दछ। पेटको पाचन शक्तिलाई यसले बाल्दछ। कफ विकार र वात विकारलाई तथा कुष्ठ, गानुगोला र पेटका रोगलाई पनि नाश गर्दछ। उँटको मूत्रले कफ नाश गर्दछ। यो रुखो हुन्छ। पेटका वा घाउ खटिराका किरा तथा दाद यसले नाश गर्दछ र यो श्रेष्ठ हुन्छ। कुष्ठ, पेटका रोग, पागलपन, शरीर सुन्निने रोग, अल्काई, शरीरमा परेका किरा र वात विकार उँटको मूत्रले नाश गर्दछ। त्यसैगरी उँटको मासुले कब्जियत गर्दछ। यो पचाउन कठिन हुन्छ, चिल्लो हुन्छ तथा वात विकार र आलस्यमा चाहिँ यो हितकर हुन्छ।
उँट आदिको मासु मानिसका लागि हितकर नहुने हुनाले विद्वान वैद्यले यसलाई नखानु, नखुवाउनु, खान सल्लाह नदिनु भनेर हारित संहितामा लेखिएको छ। मैले उँटका बारेमा आफूले सङ्कलन गरेका कुराहरू यहाँहरूलाई जानकारी गराएँ। आधुनिकतासँग मैले यसलाई तुलना गर्न भ्याउँदिनँ, यसो कहिलेकाहीँ हेर्छु मात्रै, केही कुराहरू कतै पर्न पनि सक्छन्। त्यसभित्र छिरेँ भने मेरा यो सङ्कलनहरू सबै भद्रगोल हुन जान्छ। त्यसै कारण म प्राचीन ग्रन्थहरू, आयुर्वेदका पूर्वीय दर्शनका ग्रन्थहरूलाई मात्रै सकेसम्म समेट्ने प्रयास गरेर यी श्रृङ्खलाहरू अघि बढाइरहेको छु। हस्त, यसका साथै यो भागलाई अन्त गर्न चाहे। अर्को भागमा ओखरका विषयमा जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।